नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म सुमित्रा सुवेदी। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्जमा सडक कब्जा गरेरै व्यवसाय सञ्चालन, सडक जामदेखि सवारी दुर्घटनाको जोखिम बढ्यो। सरकारले असारलाई वृक्षारोपण महिनाका रूपमा मनाउँदै बाँकेमा 1033 हेक्टर क्षेत्रफलमा बिरुवा रोप्ने योजना। ट्रक व्यवसाय समितिद्वारा तत्कालका लागि आन्दोलन स्थगन, ट्रान्सपोर्ट नगर बनाउन माग। र नेपालगञ्ज उपमहानगरपालिकामा ढल र नाला सफाईको काम जारी। अब समाचार विस्तारमा। सडक कब्जा गरेर व्यवसाय चल्न थालेपछि नेपालगञ्जको फराकिलो सडक समेत खुम्चिँदै गएको देखिएको छ, जसले गर्दा सवारी साधन जाम हुनुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ। मनपरी रूपमा गरिएको सडक व्यापार व्यवस्थापनमा नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधि तथा मेयर उपमेयर समेत उदासीन देखिएका छन्। उपमहानगरपालिकाको प्रवेशद्वारमै जथाभावी तरकारीदेखि फलफूलको बजार देखिने गरेको छ। नागरिक हिँड्नका लागि बनाइएको फुटपाथमा मात्रै होइन, सडक सुर्खेत रोडको आधा भाग त्यस्ता व्यापारीले ओगटेका छन्। अनेरा सोभिउका सचिव प्रकाश विश्वकर्माले बजार व्यवस्थापन नहुँदा दुर्घटनाको जोखिम बढेको बताउनुहुन्छ।
वास्तवमा यो सुर्खेत रोड दैनिकी हजारौं यात्रुहरू ओहोरदोहोर गर्ने सडक हो। यो विषयमा बुझ्दा चाहिँ हामीले यहाँ बसेर निरन्तर बसेर बुझ्दा चाहिँ केही जनप्रतिनिधिकै आडमा यहाँ जनप्रतिनिधिकै अब संरक्षणमा पनि यो नअटेको भन्ने पाइयो र यसले गर्दा चाहिँ हाम्रो विभिन्न खालका दुर्घटनाहरू हुने, सडकमा यात्रुहरू राम्रोसँग हिँड्न नपाउने एकदम चरम समस्याको रूपमा हामीले लिइरहेको छौँ। नगरपालिकाकै कमी कमजोरी हो यो चाहिँ। नगरपालिकाले यो उहाँहरू गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ, उहाँहरू गरिब दुखी भएकै कारणले यो ठेला लगाएर खानुपर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ व्यवस्थित रूपमा नगरपालिकाले व्यवस्था गर्नुपर्ने एकदमै जरुरी छ भन्ने कुरा।
नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, उपमेयर कमरुद्दिन राई लगायतका जनप्रतिनिधि र नगरका हाकिम समेत त्यही सडक भएर आवतजावत गर्ने गरेका छन्। तर यस्तो अव्यवस्थित सडक बजारलाई व्यवस्थित गर्ने र सडकमा व्यापार गर्न रोक लगाउनेतर्फ उनीहरूको ध्यान जान सकेको देखिँदैन। तर फुटपाथ व्यवसायीहरूले भने आफूहरूलाई विकल्प दिनुपर्ने बताउँछन्। ठेलामा तरकारी बिक्री गर्दै आउनुभएका मोहम्मद इरफान कबडियाले विकल्प दिए आफूहरू सडक तथा पेटी छाड्न तयार रहेको बताउनुहुन्छ।
नगर पालिका कोई एक जगह बना दे तो वहीं पर लग जाए मंडी, अच्छा से तो हो जाए वहीं पर, नहीं तो हम सब क्यों यहाँ पर रास्ते में लगाएं, एक मंडी कोई बना दे।
अव्यवस्थित बजारलाई व्यवस्थित गराउने सवालमा प्रहरी प्रशासनको पनि भूमिका प्रभावकारी देखिँदैन। ट्राफिक प्रहरी बेखबर जस्तै छ। जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख हिमालयन शाह नगरको ट्राफिक व्यवस्थापनका लागि सहमति जरुरी रहेको बताउनुहुन्छ। उहाँले जनशक्तिको समेत अभाव रहेको बताउनुभयो।
तपाईँले त प्रश्न राख्नुभयो, हामीले गरिरहेछौँ। अब यो कस्तो पर्छ भनेपछि टेक्निकल कारणले गर्दा कोही चाहिँ ठ्याक्कै त्यही बेला हाम्रो पनि उपस्थिति के छ, अलिकति हाम्रो मेन पावरको समस्या छ कतिपय कुरो। त्यसो बेला यो जुन कुरो प्रश्न उठेको छ, हामीले कारवाही गरेको बेला चाहिँ भन्दा पनि नभएको बेला हाम्रो अनुपस्थितिमा यो कुरा देखियो होला र तपाईँले त्यो प्रश्न त्यो हिसाबले राख्नु भएको होला, तर हाम्रो कारवाही चलिरहेको छ यसमा। अब यसमा यसो छ, मैले तपाईँलाई फेरि त्यही कुरा रिपिट गर्छु। अघि नै जो हाम्रो यो नयाँ कार्य समिति बनाएको छ जुन स्थानीय सरकारको, उहाँहरूले चाहिँ यो अलिकति मैले यो कुरा अघि नै पनि दोहोऱ्याउँछु त्यही कुरो, मानवीय संवेदना पनि छ। उहाँ जुन व्यवसायमा लाग्नु भएको छ त्यहाँको स्तरको अवस्था के छ त, हामीले कति प्रयोग गर्ने त, बरु यसलाई धरपकड गर्नुभन्दा पनि यसलाई एउटा चाहिँ कुनै योजना गराएर यसलाई व्यवस्थित गराउँ भन्ने कुरोमा सबको सहमति भइसकेको छ। अगुवाईमा चाहिँ हाम्रो ब्याकअप चाहिँ हाम्रो हुन्छ, हामी त्यो अनुसार जान्छौँ हामीहरू।
जनप्रतिनिधिहरूले भने नगरको फुटपाथ व्यवस्थापनका लागि प्रयास भइरहेको बताउँछन्। आफूहरू निर्वाचित भएर आएको भर्खरै मात्र भएकोले बजार सुधार्न केही दिन लाग्ने नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईको भनाइ छ।
नगरपालिकाले आफ्नो चाहिँ त्यस्तोहरूका सुरक्षित व्यवसाय गर्नको लागि चाहिँ आफ्नो पहल थालिएको छ। अब उहाँहरूको लागि चाहिँ सब्जी व्यवसाय हो, चाहे ठेला हो, चाहे पार्किङ हो, जुनसुकै चाहे पटरी व्यवसायी हो चाहे जेसुकै हो, त्यसमा चाहिँ हामी लागि परेका छौँ। हामी अब भर्खर भर्खर आएका छौँ, त्यसमा चाहिँ बजार सुधार गर्नको लागि केही दिन लाग्छ। त्यसमा हामी चाहिँ सुधार गरेर लैजान्छौँ। त्यस्तो चाहिँ जाम गरेर कसैले बेच्छ भने त्यसमा त्यहाँबाट हटाउन लगाउँछु, त्यस्तो केही छैन। त्यस्तो छैन, कसैको आफ्नो हुँदैन। त्यो नियम र कानुन सबैको लागि हुन्छ, चाहे कोही आफ्नो हो चाहे परावा हो, चाहे कोही कर्मचारीको हो चाहे कसैको नजदिकको हो। त्यो चाहिँ नियम कानुन नेपालगञ्ज महानगरपालिका सबैजनाको लागि बराबर हो। त्यसमा ढुक्क रहनु, त्यो केही दिनभित्रै त्यो व्यवस्थापन हुन्छ।
नेपालगञ्ज उपमहानगरपालिका भित्रको बजार व्यवस्थापनमा जनप्रतिनिधिले निश्चित योजना बनाएर अघि बढ्न जरुरी देखिन्छ। नगरको सौन्दर्यतालाई नै गुमाउने गरी भइरहेको फुटपाथलाई दीर्घकालीन रूपमै समाधान खोज्नुपर्ने आवश्यकता छ। त्यसका लागि फुटपाथ व्यवसायलाई विकल्प भने दिन जरुरी छ। सरकारले असारलाई वृक्षारोपण महिनाका रूपमा मनाउँदैछ। असार महिना वृक्षारोपणको महिना भएकाले डिभिजन वन कार्यालय बाँकेले यस वर्ष पनि वृक्षारोपण गर्ने जनाएको छ। गत वर्ष 50 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरिएकोमा वन कार्यालयले यस वर्ष जिल्लाभरि झण्डै 133 हेक्टर क्षेत्रफलमा बिरुवा रोप्ने लक्ष्य लिएको छ, जसका लागि 6,60,000 बिरुवाहरू वन कार्यालयमा उत्पादन भइरहेका छन्। मुख्यतया राप्ती नदीदेखि पारीतिरका क्षेत्रहरूमा धेरै वृक्षारोपण गर्ने जनाएको छ। यसपटक वन कार्यालयले तारबार, हेरालु र स्थानीयको सहभागितामा वृक्षारोपण गर्ने बताइएको छ। यस वर्ष फलफूलका बिरुवाहरू पनि वितरण गर्ने जनाइएको छ, जसका लागि 25,000 फलफूलका बिरुवाहरूको टेन्डर प्रक्रिया सुरु गरेको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत गणेश बहादुर खड्काले जानकारी दिनुभयो। बाँकेका ट्रक व्यवसायीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका छन्। सरकारले निर्धारण गरेको ढुवानी भाडालाई केही संशोधन गर्ने व्यवसाय बीचको सहमतिपछि घोषित आन्दोलन स्थगन गरिएको व्यवसायीहरूले बताएका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव डेकनाथ गौतम, नागरिक समाज नेपालगञ्जका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ, नेपालगञ्जका प्रतिष्ठित उद्योगी व्यवसायी Bheri transport association, Bheri truck यातायात प्राली, कोहलपुर ट्रक तथा मिनी ट्रक यातायात प्राली, नेपालगञ्ज ट्रक प्राली र सिद्ध कैलाश प्रालीका पदाधिकारी बीच बिहिबार भएको छलफलमा तत्कालका लागि ढुवानी भाडामा संशोधन गर्ने सहमति भएपछि शुक्रबारदेखि आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगन गरिएको कोहलपुर ट्रक तथा मिनी ट्रक यातायात प्रालीका अध्यक्ष यज्ञबहादुर ओलीले जानकारी दिनुभयो। सरकारले निर्धारण गरेको ढुवानी भाडा व्यापारीहरूले नदिएको र सरकारले पनि दिलाउन कुनै पहल नगरेको भन्दै बिहिबारदेखि ढुवानीका साधनहरू थन्काएर ट्रक व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। तत्कालका लागि नेपालगञ्ज काठमाडौँ, नेपालगञ्ज पोखरा, नेपालगञ्ज वीरगञ्ज, नेपालगञ्ज विराटनगर, नेपालगञ्ज जनकपुर, नेपालगञ्ज बागलुङ, नेपालगञ्ज बुटोल, नेपालगञ्ज भैरवाको भाडा संशोधन गर्न व्यापारीहरू सहमत भएको भेरी ट्रान्सपोर्ट एसोसिएसनका उपाध्यक्ष केशव खत्रीले बताउनुभयो। उहाँका अनुसार ट्रान्सपोर्ट व्यवसायप्रति राज्य अनुदार देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा ट्रान्सपोर्टका लागि अहिलेसम्म ठाउँ नै छैन। ठाउँ नहुँदा जहाँ पायो त्यहीँबाट ढुवानी गर्नुपर्ने बाध्यता छ, जसका कारण ट्रक व्यवसायीहरूले ट्राफिक प्रहरीबाट दुर्व्यवहार सहनु परेको छ।
मुख्य गरी भन्नुपर्दा चाहिँ अब हाम्रो व्यवस्थापन चाहिँ छैन। जस्तै अन्य ठाउँहरूमा हेर्नुहुन्छ भने ट्रान्सपोर्ट नगरहरू बनेका छन्, तपाईँको कुनै अरू क्षेत्रहरूमा बजार सफा छ, सुन्दर छ।
ठिकै लाग्यो।
अब यहाँ बजार एरियामा ट्रान्सपोर्टहरू बसिरहेको अवस्था छ।
ल यहाँनिर ल। अब उनीहरूले के भनेका छन् भने भेरीवालाले
अब त्यो ट्रान्सपोर्ट भइसकेपछि पक्कै पनि ट्रकहरू त यहाँ लोडहरू गर्छ नै। त्यो कारणले दुर्घटनाको जोखिमहरू पनि दिनोदिन बढिरहेको अवस्था, घटनाहरू सामने आइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ।
हामी 150 काट्दैनौँ, हामी 150 रुपियाँ काट्दैनौँ भन्दो रहेछ।
र प्लस जसरी बसलाई मात्रै तपाईँको बस पार्क राखिएको छ, त्यसै ट्रकलाई कुनै पनि स्थान दिएको छैन, सोचिएको पनि छैन यस विषयमा, होइन।
उनीहरूलाई काट नकाट तेरो कुरा हो।
यो ट्रक एउटा पार्किङ चाहिँ आवश्यक छ र एउटा ट्रान्सपोर्ट नगरको अति आवश्यक छ नेपालमा।
त्यहाँबाट टोकनमा
हामी सिडिओ कार्यालय पनि धायौँ, धेरै पटक धायौँ, आश्वासन मात्रै पायौँ, नगरपालिका पनि धायौँ, त्यहाँबाट पनि आश्वासन मात्रै पायौँ, होइन। आखिर हाम्रो सुनवाई गरिदिने कसले हाम्रो अब भनौँ न यो विषयमा सम्बन्धित निकायमा नगएको होइन, धेरै ठाउँ गइयो, तर हामीले आश्वासनभन्दा अरू केही पनि पाएका छैनौँ। अस्ति साथीको मार्फतबाट चाहिँ कन्ट्याक्टमा आउनु भएको थियो, उहाँ हाम्रै भूपू महासचिवले चाहिँ कुरा पनि राख्नु भएको थियो।
तल्ला माथि तेरो इच्छा कुरो हो। उसले काट्दैन कि उसले काट्दैन अरे, अब मैले काटिदिन्छु
उहाँले चाहिँ अहिले 2 हप्ता चाहिँ अहिले म भ्याउँदैन, यहाँको व्यवस्थापन मैले बुझ्दैछु भन्ने खबर पनि आयो। ठिकै छ, 1-2 हप्तामा हामी पनि त्यहाँ पनि जान्छौँ, नगएको पनि होइन।
फेरि फरक पर्दैन क्या, तपाईँ ट्रान्सपोर्ट गर्दा खालि गर्छ कि टोकन कटाउँदैन।
यो लगायत हामी 3 पटक भइसक्यो त्यहाँ गएको, 3 पटकमा 3 कार्यकाल खाइसक्नुभयो, जस्तो फेरबदल भइसक्यो, धेरै राजनीतिक परिवर्तनहरू भयो, तर यो विषयमा हाम्रो सुनाइ काहीँ पनि भएको छैन।
उसले यसो गर्नु नि त।
समस्या धेरै नै छ। तपाईँको अहिले 9 बजीदेखि 11 बजीसम्म बिहानको लागि नो इन्ट्री समय तालिका बनाइदिएको छ। त्यसपछि बेलुकामा 3 बजीदेखि 5 बजी बनाइदिएको छ। काम गर्ने क्रममा कहिलेकाहीँ 10 मिनट ढिला भयो भने ट्राफिक आएर चाबी खोसेर दिने, अनावश्यक दुःख दिने। 10 मिनट ढिलो हुँदैमा यो हटाऊ भनेर सम्झाएर बुझाउन सकिन्थ्यो। गाडीको सिटै उठाएर लैदिएर हिँडिदिने। हेर्नुहोस्, समस्या धेरै नै छन्। यो झेल्नु त समस्या झेलिरहेछौँ।
समस्याबारे सिडिओलाई समेत ध्यान आकर्षण गराएको व्यवसायी बताउँछन्, तर माग सम्बोधन भने भएको छैन। निश्चित जग्गाको व्यवस्था गरेर ट्रान्सपोर्ट नगर बनाउन व्यवसायीको माग छ। बरु उक्त जग्गाको भाडा आफूहरू तिर्न तयार रहेको पनि व्यवसायीहरू बताउँछन्। वर्षातको समयमा ढल र नाला थुनिएर नेपालगञ्ज जलमग्न हुने देखिएपछि यहाँ ढल र नालाको सरसफाई गर्न थालिएको छ। ढल र नालामा फोहोर थुप्रिएर पानीको निकास नहुँदा स्थानीयवासीले शास्ति खेप्नु परेकोले केही ठाउँमा दैनिक ज्यालादारीमा जनशक्ति परिचालन गरेर र केही ठाउँमा जेसीबी मार्फत सरसफाईको काम सुरु गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। केही ओडाका नालामा ओडा कार्यालय मार्फत काम सुरु भएको छ। उपमहानगरको पहिलो प्राथमिकतामा ठूला र मझौला नाला सरसफाई राखिएको उल्लेख गर्दै उपमहानगरपालिकाको वातावरण तथा सरसफाई शाखाका प्रमुख प्रकाश डीसीले बसपार्कबाट पूर्व गणेशपुर बागेश्वरी मन्दिर हुँदै सुर्खेत राजमार्ग आसपास ढल र नाला सरसफाई गरिने जानकारी दिनुभयो। जेसीबी लगायत साधन मार्फत नालीको प्लास्टिक जन्य वस्तु, ढुङ्गा, इट्टा, झार, फोहोर र लेदो हटाउन थालिएको छ। ढल तथा नाला सरसफाईका लागि रु 10 लाख बजेट विनियोजन गरिएको छ। वर्षाको समयमा पानी परे पनि डुबानको समस्या कम हुने उल्लेख गर्दै डीसीले सरसफाईको काम सकिन करिब 1 महिना लाग्ने बताउनुभयो। उपमहानगरपालिकामा ढल र नालाको समस्या समाधान गर्न केही दिन अघि नगर प्रमुख प्रशान्त विष्टले निर्देशन दिए लगत्तै ढल तथा नाला सफाई कार्य सुरु गरिएको थियो। नेपालगञ्ज बजारबाट मात्रै दैनिक 25 टन फोहोर मैला संकलन हुने गरेको छ। सो फोहोर मैला उपमहानगरपालिकाको वडा नम्बर 23 स्थित हिरिमिनियामा व्यवस्थापन गर्दै आएको छ। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अहिलेलाई केही बेर व्यापारिक विश्राम।
बुवा दर्शन गरे, सन्चै हुनुहुन्छ?
भाग्यमानी भएस् बाबु, सन्चै छु। बरु तिमीहरूलाई कस्तो छ?
बुवा दर्शन। हजुर, हामीलाई पनि ठिकै छ। अनि बुवा, गाउँमा कोरोना विरुद्धको बुस्टर खोप पनि दिन थालिसकेछ, हजुरहरूले लगाउनु भयो त?
खै दुईटा त लगाएकै हो क्यारे।
अब फेरि लगाउनु पर्छ।
पहिला त हामी दुवैले एक थरी खोप लगाएको हो बाबु, अहिले फेरि अर्को दिने भन्दैछन्। क्यार्ने क्यार्ने।
पहिलो र दोस्रो मात्रा एउटै खोप दिए पनि अहिले त फरक फरक खोप लगाउँदा पनि उत्तिकै प्रभावकारी देखिएको छ। त्यसैले ढुक्क भएर लगाउँदा हुन्छ।
ए ल, मैले कुरा बुझेँ।
हो, विभिन्न अध्ययनहरूले कोभिड-19 विरुद्धका फरक फरक खोपहरू प्रयोग गर्दा पनि उत्तिकै अथवा अझ बढी प्रभावकारी हुने देखाएका छन्। त्यसैले तपाईहरू पनि आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर त्यहाँ उपलब्ध खोप ढुक्क साथ लगाउनुहोला।
खोप लगाऊ, सुरक्षित बनौँ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। सीमावर्ती भारतीय बजार रुपेडियामा एकजना मृत अवस्थामा फेला परेका छन्। रुपेडियाको मुनिरगञ्ज सट्टा स्थित तलाउमा मृत भेटिएको व्यक्तिको साथमा नेपाली मतदाता नामावलीको दुईवटा परिचय पत्र फेला परेको छ। मृतकको साथबाट नेपालगञ्ज उपमहानगरपालिका 11 का समीर जसगण र सैजहा जसगणको मतदाता नामावली परिचय पत्र फेला परेको भारतीय प्रहरीले जानकारी दिएको छ। मृतक र परिचय पत्रमा नाम उल्लेख भएका व्यक्ति फरक फरक भएको नाकामा रहेको नेपाल प्रहरीका वरिष्ठ सही माधव रिजालले जानकारी दिनुभयो। मृतकको साथमा भेटिएको परिचय पत्रमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 समीर जसगण उल्लेख छ। नेपालगञ्ज वडा नम्बर 11मा सम्पर्क गर्दा समीर जसगण सम्पर्कमा आएको वरिष्ठ सही रिजालले बताउनुभयो। मृतक नेपाली हुन् कि भारतीय हुन् यकिन हुन सकेको छैन। भारतीय प्रहरीले शवलाई पोस्टमार्टमका लागि चिकित्सालय बहराइच पठाएको जनाएको छ। बाँकेको कोहलपुर नगरपालिकामा आयोजना गरिएको 3 दिने उद्घोष तालिम शुक्रबार सकिएको छ। कोहलपुर नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा नगर बाल सञ्जाल क्लबका सदस्यहरूका लागि तालिम आयोजना गरिएको थियो।
तालिममा बोल्न सक्ने सिपका विभिन्न विषयमा पत्रकार महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष शुक्र ऋषि चौलागाई र रेडियो बागेश्वरी एफएमका समाचार प्रमुख प्रिया स्मृति ढकालले प्रशिक्षण दिनुभएको थियो। समापन अवसरमा बोल्दै कोहलपुर नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख रिना थापाले उद्घोष कला व्यक्तिको नेतृत्वका विषयका लागि पनि महत्वपूर्ण रहेकाले सिकेका सिपलाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउन बाल सञ्जाल क्लबका सदस्यहरूलाई सुझाव दिनुभयो। तालिम समापनका अवसरमा प्रशिक्षक चौलागाई, नगरस्तरीय बाल क्लबका पूर्व अध्यक्ष रमेश बर, सहभागिताका तर्फबाट स्मारिका थापा, दीपक केसी लगायतले बोल्नु भएको थियो। शुक्रबार सुन र चाँदीको मूल्यमा वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ भने चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेको छ। शुक्रबारका लागि छापावाल सुनको मूल्य 97,800 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 97,300 रुपियाँ तोकिएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्जमा सडक कब्जा गरेरै व्यवसाय सञ्चालन, सडक जामदेखि सवारी दुर्घटनाको जोखिम बढ्यो। सरकारले असारलाई वृक्षारोपण महिनाका रूपमा मनाउँदै बाँकेमा 1033 हेक्टर क्षेत्रफलमा बिरुवा रोप्ने योजना। ट्रक व्यवसायी समितिद्वारा तत्कालका लागि आन्दोलन स्थगन, ट्रान्सपोर्ट नगर बनाउन माग। र नेपालगञ्ज उपमहानगरपालिकामा ढल र नाला सफाईको काम जारी। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदीलाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।